भाइहरूको फेरि विचित्र उल्टो ग्याङ, अहिले उल्टो ग्याङको जमाना आएको रहेछ कि साथीहरू।
पेडामा पेडा, हामी तिनजनाको छवटा गेडा।
हेरौँ गर्दैछु कन्टिन्यू होइन, भ्लग चाहिँ कन्टिन्यू गर्न पाएको छुइनँ, ड्युटी चाहिँ कन्टिन्यू गरिरहेको छु।
भाँडा मस्काउने।
म गएर भाँडा मस्काउँछु।
त्यो त भाँडा पो मस्काउँछ।
पनि ल्याम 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 गुल्टोनी ग्याङ यो यो यो।
हान्दैछु ड्याम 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 भन्न। हिजो त बिहानै ड्युटीमा गएको थिएँ होइन, अनि राति आउँछु त यहाँ हान्ने के हो यो। अनि भाँडा मस्काउँदा यस्तो नरमाइलो हुन्छ कि आम्मामा के भन्नु, घरमा पनि मैले त्यति साह्रो भाँडा मस्काएको थिइनँ होला। So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Pramila Subba. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म चाहिँ हल्का रुगा लागेको छ भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको साथीहरू, नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको प्यारी प्रमिला शिवा। सो आजकल डेली भ्लग आएको छैन, हजुरहरूले मलाई माया मारिसक्नु भइसक्यो होला साथीहरू। थाहा छ नि त हजुरहरूलाई म ड्युटी गर्छु भनेर। सो भ्लग आएको छैन नि त, कति भइसक्यो। अब ड्युटी गर्न थालेपछि भ्याइँदैन पनि, त्यति एडिट पनि गरिँदैन, अनि बिहान राति गलेको हुन्छ, थाकिन्छ, आइन्छ, भिडियो त्यति गरिँदैन। सो अनि आजको मुख्य उद्देश्य चाहिँ के हो भने साथी, उद्देश्य चाहिँ के हो भने साथी, शुद्ध बोल्नुपर्छ हामीले होइन। मुख्य उद्देश्य चाहिँ के हो भनेको, म रात बिहान ड्युटीमा जान्छु होइन, अनि राति आउँछु। हिजो त बिहान ड्युटीमा गएको थिएँ होइन, अनि राति आउँछु त यहाँ हेर्नु के हो यो, what is this, घर त सबै हात्तीले भत्काएछ भनेर सोच्दै थिएँ होइन म, तर हात्तीले होइन मान्छेले नै भत्काएको रहेछ। भत्काउनु चाहिँ यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, भाँड भैलो छ, यता भाँड भैलो छ, यता भाँड भैलो छ, सब सामान मिस्किटीहरू ल्याइरहेछ, यस्तो टिनहरू उता राखिरहेछ। अनि सोच्नु होला फेरि यहाँ अर्को घर छ, यो घर चाहिँ कसको बनाउनु लगाएको, आखिर कसले नयाँ घर बनाउन लागेको भनेर सोच्नुहुन्छ होला साथीहरू। यो चाहिँ हाम्रो साइला काकाको घर हो, हाम्रो घर यता छ। साइला काकाको घर चाहिँ यहाँ बनाउनुको लागि स्टार्ट गरिरहेछन्। हिजो यहाँ यस्तो भत्काएको मात्रै थियो भने है, अनि म चाहिँ तर्सेँ हिजो चाहिँ, अनि ए अस्ति त्यसरी भत्काएको थियो, अनि हिजो आउँदाखेरि चाहिँ यस्तो दामीसँगले सम्म पारेर राखिरहेको थियो। यहाँ देख्न सक्नुहुन्छ। यो अब यो म ड्युटीमा हुँदाखेरि यो भत्किरहेको थियो, अब भरे आउँदाखेरि त यो बनिसक्छ बाँस सास। अब यहाँ बाँसहरू पनि रेडी छ, त्यो भरे आउँदा यो यताको यताको बार सार सब बनिसक्छ। हेर्नु है, त्यति फास्ट छ हाम्रो घरका मान्छेहरू। अब भरे आउँदाखेरि यो बाँस सबै बनिसक्छ कि। अब यहाँ चाहिँ दुईवटा कोठा निकाल्ने होला, यता एउटा कोठा, यता एउटा कोठा, दामीसँगले कोठा निकाल्ने तर्खरमा हुन्छ जस्तो छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ। अब यता हुन्छ अरे के अरे, यता के भन्छ बरन्डा, अनि के भन्छ हौ अब त्यो अगाडिको के भन्छ बाल्कनी किचन सिचन होइन हौ, त्यस्तै बरन्डा यता हुन्छ अरे। अनि आँगन पनि यतै हुन्छ अरे। अब उता टोयलेट सोइलेट चाहिँ उता बनाउने होला, रिपेयरिङ गर्ने होला टोयलेटलाई। अनि यता टक्कसँगले यहाँ बाख्राहरूको खोर थियो, यो बाख्राहरूको खोर बनाउने होला। हाँस्दै हुन्छ ठुलो मम्मी। हजुर अब देखाउँदैछु यहाँ पल्लो घरको हाम्रो मम्मी। सो अनि म चाहिँ आज बिहानै उठेँ। अब जहिले अब ड्युटी जान थालेपछि त बिहानै नै उठ्नुपर्छ होइन साथीहरू। अनि बिहानै उठेँ, यस्तो रुगा हल्का हल्का लागिरहेको छ। यो ड्युटी जान थालेदेखि केही भ्याइँदैन, केही हेर्न घरको केही भ्याइँदैन क्या। यता हेर्छु भने अब म ड्युटी जान यस्तो घाम लाग्छ है, चर्को यहाँ देख्न सक्नुहुन्छ, यस्तो टन्टलापुर घाम लाग्छ है। अनि हिँड्दै जानु मन लाग्दैन, सफारीमा पनि कति जहिले जानु पैसाको नाश, जहिले सफारीमा जान्छु पैसाको नाश मात्रै गर्छु। अनि ड्युटी गर्दै केही हेर्न भ्याउँदिनँ नि त, अनि यता खेत यता के यता के केही गर्न भ्याउँदिनँ। अनि आज चाहिँ हेर्नु नि यहाँ हाम्रो खेतमा धान गोड्नु पर्ने थियो नि त, खेतालाहरू लगाइरहेको छु लाउन चाहिँ, कस्तो गोड्दैछन् खेतालाहरूले, राम्रोसँग गोड्ने नत्र फेरि यहाँ एउटा सिसिटिभी राखिदिउँ क्या खेतालाहरूलाई हेर्नलाई, उहाँ काम गर्दै खेतालाहरूलाई हेर्नुपर्छ जस्तो छ। सो यहाँ धान गोड्न लाग्छ अहिले, सबको धान उत्रै उत्रै भएर आइरहेछ। पहिले उहाँहरूको उता खेतहरूको उता छिटो रोपेको थियो नि त, हाम्रो चाहिँ अलिक ढिलो रोपेको थियो, तर हाम्रो पनि दामीसँगले आइरहेछ। अब एक महिनापछि त यो धान फुलेर फल्न पो थाल्छ। यो त उहाँ चाहिँ छ नि त्यो झार पलाएको होइन, त्यो चाहिँ त्यहाँ बिउ राख्ने ठाउँ राखेको कि, तर झार पलाएछ।
अगाडि के
यस कता
यो टोटेलाको बोक्रा लैजाउँ भन्नु अलिकति मान्छेलाई
के गर्नलाई हौ? बोक्रा
नुहाउनलाई
नुहाउनलाई तपाईँ
होइन, जन्डिस लागेको मान्छेलाई।
ए पुऱ्याइदिने? यहाँ हाम्रो अर्जुन दाजु
को
भ्लग हौ, भ्लग भ्लग हौ, भिडियो
को होइन, को भनेको?
भिडियो। यहाँ मेरो दर्शकबिनहरू
तपाईँ तेरो आफ्नै साथी हो कि?
हेलो भनिदिनु त। अँ हेलो भनिदिनु न।
Hello, hi, okay, bye
Hello hi okay bye. म पनि बाई। हाम्रो यहाँ मकै घारी देख्न सक्नु, मकै घारी हेर्नु साथीहरू, मकै घारी देख्न सक्नुहुन्छ यता मकै।
bye bye भन्नु पऱ्यो नि त। अब
बाई बाई यतिको त भन्नु पर्यो होइन।
हाई, मोटरसाइकलमा बाई बाई।
अँ साथीहरू मकै बारी पनि माडिएछ त्यो उयोले गर्दाखेरि। अनि यता चाहिँ यहाँ हजुरआमाहरूको हो, यहाँ मिस्किटीहरू झारिरहेछ। मिस्किटी कस्तो खाले कस्तो खाले काकी तुम्बा काममा सुरु हो अब
अब बिहान बेलुका प्रमुख
के गर्ने आज?
आज अब
तुम्बा भनेको चाहिँ लिम्बू भाषाबाट ठुलो बा हो नि होइन त?
लिम्बू तुम्बा ठुलो
लिम्बू तुम्बा ठुलो बा भनेको तुम्बा, तुम्बा भनेको ठुलो मम्मी। अब के गर्ने तपाईँ?
हामी दबाई काट्ने।
ए दबाई काट्न पो म त यहाँ पो काम सुरु गर्न आँटेको हो क्या बिहान बिहान। सो साथीहरू कुरा यही हो, अब म ड्युटीमा पनि ढिलो भइसक्यो। अब यहाँ घर भत्कैदेखिको बनाएसम्मको त भ्लग बनाउनु पऱ्यो नि होइन। पहिले यहाँ फेरि एक दुई दिनपछि मैले ड्युटीबाट आएर यहाँ भ्लगहरू बनाउँदाखेरि पछाडि अर्कै घर थियो अर्कै छ। डेली भ्लगमा त्यस्तो कन्फ्युजन आयो भने त हुँदैन साथीहरू, त्यही भएर अहिले पनि देखाइदिइहालेको। यहाँ मेरो सागहरू थियो, मरो मरे मरोस् जा। अब म चाहिँ फटाक चाहिँ मुखसुख, मैले मुख पनि धोएको छुइनँ नि, फेरि लाजै हुन्छ होला। मुख पनि धोएको छुइनँ, मुखै नधोई भिडियो बनायो भन्नुहुन्छ होला, कचेरा पनि छ होला हौ। इग्नोर है त्यो चाहिँ, मुखै नधोई भ्लग बनाइरहेको छु। अब चाहिँ मुखसुख धोएर ड्रेस लाउनु पर्ने हुन्छ अनि ड्युटी जानुपर्ने हुन्छ। मुखसुख कालु
कालु
ए कालु बिहानै गीत गाउनु थाल्छ हाम्रो कालु भाइ, ए भाइ कालु,
हेलो, कस्तो राम्रो गीत गाउन आउँछ। हजुर हजुर भन।
ए कालु, ए यो बच्चा बच्चीको क्यामेरामा कति राम्रो आउँछ हौ।
आउँछ त भाइ, यसो नगर न।
कालु कालु ए कालु ए कालु हेर्ने मस्केको ए कालु। सो साथीहरू मैले चाहिँ ड्रेस लगाइसकिसकेँ, देख्न सक्नुहुन्छ। यहाँ बनिँदैछ काम, यहाँ सुरु भइसक्यो काम। यता यहाँ बार्ने ओर्नेको लागि यहाँ सुरु भएको काम। म चाहिँ लाग्दिएको होला ड्युटीतिर। र साथीहरू म चाहिँ लाग्दिएको ड्युटीतिर होइन। अनि हो सो हजुरहरूलाई डेली भ्लग हेर्नुहुन्छ भने थाहा नै छ, म चाहिँ यहाँ पूर्वाञ्चल क्याफेमा काम गर्छु। लगभग एक महिना भइसक्यो, एक महिना बेसी नै भइसक्यो होला, अब त 2 महिना पुग्न आँटिसक्यो। सो थाहा नहुनेलाई चाहिँ मैले जानकारी दिएको, किनभने सबैजनाले भ्लग हेर्नुहुन्छ भन्ने पनि छैन नि त। सो अनि मेरोमा त्यत्रो सबैजनाले हेर्नको लागि त्यत्रो सब्सक्राइबर्स पनि छैन नि त साथीहरू। सो म चाहिँ पूर्वाञ्चलमा यो ड्रेस देखाएपछि चाहिँ भनेको, अघि चाहिँ मैले त्यस्तो भनेको थिइनँ। यो ड्रेस देखाइसकेपछि त कहाँ हो के हो पनि भन्नुहुन्छ नि त, सबैले यो लोगो चिन्नुहुन्छ भन्ने पनि छैन। सो साथीहरू म चाहिँ पथरीको पूर्वाञ्चल क्याफेमा काम गर्छु। सो मैले काम गरेको एक महिना भइसक्यो, अघि नै भनिहालेँ। अब कति गर्छु के गर्छु हेरौँ, गर्दैछु कन्टिन्यू होइन। भ्लग चाहिँ कन्टिन्यू गर्न पाएको छुइनँ, ड्युटी चाहिँ कन्टिन्यू गरिरहेको छु, भ्लग चाहिँ कन्टिन्यू गर्न पाएको छुइनँ। अब काम छोडेपछि बा गर्छु कि बा कामै गरिरहेको छु कि सो थाहा छैन। सो साथीहरू ड्युटीमा लाग्दैछ म चाहिँ, उहाँ छिमेकीहरू कराउन थालिसक्यो मलाई। कति राम्रो फ्लावर्सहरू फुलिरहेछ हौ दामी। किन कराएको हाँ? हाम्रो लिची हेर्नु न साथीहरू, फेरि लिची थोरै फलेको छैन यहाँ हाम्रो। आम्बो घामले केही देखेको रहेछ हौ। अब चाहिँ देख्यो नि त, यहाँ देख्न सक्नुहुन्छ लटरम्मै, यहाँ देख्न सक्नुहुन्छ। अब लिची फलिसकेपछि लिचीको पनि दामीसँगले यस्तो दामी मुकबाङ लिएर आउनुपर्छ नि। लिची नै लिची, रातो लिची यस्तो भिजाएर मुकबाङ गर्दा त यस्तो दामी हुन्छ साथीहरू। थुकै निलिसकेँ मैले यहाँ यस्तो दामी लिचीहरू देखेर। हेर यहाँ साथीहरू, अनि हजुरहरूले मेरो अनुहारमा हल्का ग्लो देख्नुहुन्छ होला। म क्याफेमा जान थालेदेखि यति धेरै पानी खान्छु, यति धेरै पानी खान्छु, हल्का ग्लो पनि आइरहेछ अनि फेस पनि हल्का मेरो क्लिन भइरहेछ धेरै पानी खाएर। यहाँ हुँदा म एक थोपो पानी खान्न थिएँ। हेर मेरो दर्शकबिनहरू सबै सुन्दैछन्, के बोल्छे कसो बोल्छे भनेर सबै सुनिरहेको।
काममा
रमाइलो भन्दै हाम्रो मम्मीको टिकटक लाउँदै उहाँ के भन्नु भएको फेरि भन्नु त, भन्नु न।
तपाईँको कामप्रति कतिको एनर्जी आउँछ, जाँगर कस्तो लाग्छ काममा?
ए मलाई त काममा जागरै लाग्दैन, किनभने भाँडा धुस्काउनु पर्छ नि त। अनि भाँडा मस्काउँदा यस्तो नरमाइलो हुन्छ कि आम्मामा के भन्नु। घरमा पनि मैले त्यति साह्रो भाँडा मस्काएको थिइनँ होला, त्यहाँ त्यति भाँडा मस्काएको।
अनि बोर्डिङ एसएलसी पढेको मान्छे भाँडा चाहिँ कसरी माझ्नु पुग्यो त्यहाँसम्म?
इन्टरभ्यू लिन फेरि पत्रकार, पत्रकार होइन पत्रकार। के सोधेको क्वेसन भाइ, के सोधेको क्वेसन सोधेको? अब
समय परिवर्तनले मान्छेलाई चेन्ज गर्दो रहेछ,
काम भनेको सानो ठुलो हुँदैन नि त, हुन्छ त।
हुँदैन, तर भाँडा मात्रै ठुलो थियो।
अनि म भाँडा चाहिँ ठुलो, काम चाहिँ ठुलो हुँदैन तर भाँडा चाहिँ ठुल्ठुलै थियो।
गर्नुपर्छ, सकेसम्म गु पनि सोर्नुपर्छ।
अनि हो कि होइन भन्नु त, काम ठुलो सानो हुन्छ, पैसा त हो नि होइन।
हो
चोरेर पो नखानु त, काम गरेर खानु के को लाज।
ठिकै छ, मैले यति नै सोधिहालेँ,
अब यहाँदेखि
गुनासो नगर्नु होला।
चाहिँ म सोध्दिनँ ल, ढिलो भइसक्यो मलाई। बुढ्ने यसलाई उठाउँदिनँ त फेरि अहिले पछ्याउँछ पो त। त्यो साथीहरू म चाहिँ लाग्दैको ड्युटीतिर। अब ड्युटीमा त्यति साह्रो फोन पनि चलाउनु मिल्दैन, यसो बोल्न पनि मिल्दैन फोनमा है। अनि अहिले चाहिँ काउन्टरमा फोन राख्ने भन्दैछन्, अब चाहिँ जानुपर्ने हुन्छ। अनि आएर एकैचोटि अब
गाई
गाइज अब एकैचोटि आएर भरे मात्रै बोल्न पाइन्छ, किनभने ड्युटीमा अब फोन भिडियो पूर्वाञ्चल क्याफे सबैको म भिडियो सिडियोहरू चाहिँ देखाउँदिनँ। अब त्यही भरे आउँदाखेरि त्यही घरमा आएपछि मात्रै देखाउँछु ल साथीहरू। सो अब चाहिँ म जान्छु, अब सफारी तल गएको छ, सफारी आयो भने सफारीमा जान्छु, होइन भने हिँड्दै जान्छु। सो बाई बाई, अब एकैचोटि भेट्नुपर्छ बेलुका।
ड्युटी के छ भन्।
ड्युटी कसैलाई नभन्नु कि भाडा धस्काउनु।
के भन्छ बुढी, आफ्नो ड्युटी राम्रो गर।
यहाँ आउनु त भन्छु, यहाँ आउनु त,
आउँछु म।
यहाँ आउनु भन्छु
आफ्नो ड्युटी राम्रो गर, खैर ड्युटी राम्रो गर्नु।
म, के कसैलाई नभन्नु कि मेरो ड्युटी नि भाडा मस्काउने हो क्या, कसैलाई नभन्नु ल।
भाँडा मस्काउने
म गएर भाडा मस्काउँछु क्या म, नभन्नु न।
त लु यसले त भाँडा पो मस्काउँछ।
हल्ला नगर्नु,
यसको ड्युटी त यस्तो पो रहेछ।
चुलाको हल्ला नगर्नु न।
तल हो, त्यो ड्युटी राम्रो हो नि त, भाँडा माझ्ने काम होइन।
राम्रो हो कि होइन भन्नु त, हो कि होइन राम्रो हो होइन?
हो, साँचो कुरा गर।
साँचो कुरा गरेको तर कसैलाई नभन्नु ल, नभन्नु है।
भन्दिनँ म, भन्दिनँ म।
सो साथीहरू म चाहिँ यहाँ पसल गएको थिएँ।
तेरो यसको काम त
कता हिँड्नुभएको हजुर?
फर्के।
यहाँ सफारीलाई यहाँ के पर्खिराख्नु, घरमै गएर पर्खिन्छु भनेर।
के काम गर्दैछौ
क्याफेमा।
क्याफेमा? के हो क्याफे?
क्याफे भनेको होटेल हुन्छ नि, होटेल खाजा खानेहरू, त्यस्तै हो क्या।
ए होटेलमा गर्छौ? कति छ तलब
9000 स्टार्टिङ।
महिनाको? ए ल ल, गर बाबा, गर गर।
चिया खानुभयो? खानुभयो? ल जानु घर ल।
ल ल।
ल साथीहरू सफारी आउँदैछ नि त, अनि सफारीलाई अब किन यहाँ बोलाइरहने, आफ्नै घरमा एकछिन बस्ने, एकछिन भए पनि बस्ने हो, अनि त्यहीँबाट चढेर जाने हो भनेर म चाहिँ दिमाग लगाएर घर गएको क्या। अब खास गरी म यो किन्न आएको, यो जेली कस्तो बिहान बिहानै उयो ग्यास्ट्रिक भएर भोक लाग्छ नि त, अनि त्यही भएर यो किन्न आएको केटाकेटी जस्तो।
हो कुरो ठिक छ। म मान्छु, तैँले बिहा गर, यसरी
अहिले बिहा गर्नु
तैँले बिहा गर, बिहा गर्नु
कहाँ छिपिसक्यो, म भर्खर कलिलै छु, कहाँ छिपिसक्यो, म भर्खर कलिलै छु
यसरी हिँडेर हुँदैन।
हो। सो साथीहरू म चाहिँ पथरी आइपुगिसकेँ, एप भनेको पथरी आइपुगिसकेँ। अब म धुलो के साह्रो उडेको नि, राम्रो राम्रो देख्न सक्नुहुन्छ साथी। पथरीको दर्शन पनि नगराएको थुप्रो भयो साथीहरूलाई है। म ड्युटी आउनु थालेपछि त्यस्तो पथरीको भ्लगहरू बनाएको छुइनँ, अनि देखाउनु पनि साह्रो भयो। सो साथीहरू अब म क्याफे आइसकेँ, अनि अब एकैचोटि भरे बेलुका आएर मात्रै बोल्छु। अब भित्र भिडियो सिडियो म बनाउँदिनँ, बनाउनु पनि मिल्दैन। सो भरे आएर बोल्छु ल साथीहरू, बाई बाई। बाई बाई गर्नु न हौ, बाई बाई। आइपुग्यो साथीहरू घर। सो साथीहरू घर आइपुग्यो। हजुर। सो साथीहरू घर आइपुगेँ। म चाहिँ आएको गएको चाहिँ देखाइनँ, एकैचोटि काम गर्दा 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 साथीहरू म थकित भएको छु। फोन पनि चलाउनु दिनुहुन्न, फोन पनि चलाउँदिनँ पनि। अब त्यहाँ काउन्टरमा राखिदिनु हुन्छ नि त फोन, अनि चलाउनु पनि पाइएन। अस्तिदेखि फोन चलाउनु सम्म पाएको थिएन, अनि आज पनि चलाइनँ। अनि त्यही भएर भिडियोहरू पनि अब एडिट गर्न कति साह्रो पर्छ। बाटोमा आउँदा अरू बेला म बाटोमा आउँदाखेरि अलिअलि अलिअलि छुस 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 भए पनि एडिट गर्थेँ होइन। अनि अहिले त त्यो पनि अब पाइँदैन। बल्ल बल्ल अब दिनभरि त काउन्टरमा हुन्छ नि त, अनि बेलुका बल्ल बल्ल हेर्न पाइन्छ, अनि बाटोमा हेर्दै हेर्दै आइन्छ नि त, अनि वास्तै हुँदैन। आउनु यहाँ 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 आउनु, यहाँ आउनु, ओ अलिक यहाँ आइज न, यहाँ आइज, यहाँ यहाँ। सो साथीहरू म चाहिँ घर आएको थिएँ कि यहाँ आइज न। घर आयो कि यहाँ हाम्रो भाइहरूको फेरि विचित्र उल्टो ग्याङ, अहिले उल्टो ग्याङको जमाना आएको रहेछ कि साथीहरू। उल्टो ग्याङहरू फेरि यहाँ तिनवटा उल्टो फर्केर बस्छ, उल्टो फर्केर, उल्टो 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 ग्याङहरूलाई तपाईँहरू पनि हेर्न एक्साइटेड हुनुहुन्छ। उल्टो ग्याङहरू कस्तो छ अन्त उहाँ ऊ उल्टिसके, सन्जोग पनि उल्टिदेऊ। उल्टो ग्याङलाई हेर्न तयार हुनुहुन्छ तपाईँहरू? 1 2 3 गो। उल्टो ग्याङ म्याचिस।
उल्टो ग्याङ चप्पल पनि उल्टो, लुगा पनि उल्टो।
ओइ भाइ, भाइ सुतिरहेछ, भाइ सुतिरहेछ, बिस्तारै म देखाइदिन्छु साथीहरू। यहाँ हेर्नु, आम्बो आम्बो, यहाँ टी सर्ट पनि उल्टो, कट्टु पनि उल्टो, चप्पल पनि उल्टो।
उल्टो ग्याङ।
ओ चप्पल त सुल्टो, ए उल्टै रहेछ। यता पनि चप्पल पनि उल्टो।
यो रक एन्ड बिस्तारै ठाउँमा
नहाले न नहाले, देखाइदिन्छु यहाँ। आम्बो माथि झार त टी सर्ट माथि झार त। वाउ वाउ, चप्पल निरजको यता।
माइकल ज्याक्सन
यहाँ चाहिँ कट्टु देखाइदिनु, कट्टु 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 त सुल्टो रहेछ।
यी प्यारिसको कट्टु,
अरे कट्टु पनि उल्टो रहेछ, चप्पल।
यी चप्पल, फेरि माइकल ज्याक्सनको चप्पल छ नि फेरि मेरो त।
आम्बो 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 आम्बो, लु एउटा गीत गाइदियो, उल्टो ग्याङ म्याचिस गाइदियो।
यो 1 बेबी तिमी ब्याड बिच
उल्टो ग्याङ म्याचिस 1 मिनट यो म चाहिँ भुचे कुकुर, तिमीलाई टोक्यो भने बेबी हुन्छ, फेरि तिम्रो उल्टो राबिस। ए कमला, तिम्रो अन्तिममा टम टम टम, तिम्रो लमला लम लम लम।
ए उता चाहिँ नजानु, यहाँ आऊ न।
ग्याङ, उल्टो ग्याङ, यता उदी सुल्टो ग्याङ। ए हाम्रो उल्टो ग्याङ, हाम्रो यता उदी एक्स ग्याङ, सो पनि ल्याम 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 उल्टो नि ग्याङ।
यसले चाहिँ खतरा हान्छ। ए ए
यो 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 हाम्रो अभिजित भाइ एक नम्बरको लाई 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 लाई, हाम्रो सन्जोग पनि दाइ।
हानिदिन्छु, ड्याम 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 भन्न।
ए सक्यो।
सबैजना हामी दाजुभाइ।
यो उल्टो ग्याङ म्याचिस। यिनीहरू सुल्टो ग्याङले खान्छ गाजा, हामी हो राजा। उल्टो ग्याङको बुढीको बजाइदिने हामी बाजा। यो रक एन्ड रोल उल्टो ग्याङ म्याचिस।
ओइ तेरो अब ओहो आम्मा आम्मा, लु छिटो छिटो छिटो।
दिँदैन मैले हेरेर अरे। उल्टो ग्याङमा मेरो छ भाइहरू, मेरो
अब माइक हेर न, माइक माइक हेर न फेरि माइक। ओहो आम्बो, लु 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 गाइदिए गाइदिए गाइदिए।
नजिस्काउनु न, नजिस्कान गाउँछ। लु लु लु, उल्टो ग्याङ म्याचिस। चप्पल बोक्छ यसले, म बोक्छु चक्कु। मान्छेहरू देख्ने हुँदैन, मेरो हात चल्छ भक्कु।
अँ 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 अब अँ अँ
यो उल्टो पनि चप्पल छ। तपाईँहरू उल्टो ग्याङ बन्नुहोस्, भिडियो हाल्नुहोस्, कमाउनुहोस्, जमाउनुहोस्, रमाउनुहोस्।
अँ अर्को अर्को दिइहाल दिइहाल।
आउँदैन मलाई ऱ्याप। ए ए मारी दाई पनि झ्याप झ्याप झ्याप। ए एक्स ग्याङको सालो उल्टो मालो उल्टो उल्टो ग्याङ हान्दै आज म आएको यहाँ अभिजित भाइ यता उदीलाई
होइन, एक्सज्याङको सालो अब लुगा उल्टो लाउने हाम्रो छ पालो भन्न बरु।
हाम्रो चुप्यालो।
ए
यी हेर्नुहोस् मेरो लुगाको पनि छालो। ए
अब उल्टो ग्याङको देउसी रे, लु लु लु।
ओइ बिस्तारै बोल भाइ।
ए भन मेरा उल्टो ग्याङ
उल्टे राम भन्न,
राम्ररी भन।
उल्टे राम
ए रामको बाम,
राम
ए केराको थम्बा,
उल्टो उल्टो देउसुरे
उल्टो राम हौ।
उल्टो राम।
उल्टो राम
ए तिन खोला भाइ, ए
उल्टो राम
तिन कोला भाइ अरे, तिन कोला भाइ,
भैले, ए गेल्ले।
राम।
तिन कोला भाइ।
कस्तो तिन कोला भाइ हौ।
तिन कोला दुईटा पेडा।
ला पेडा।
हामी सबैको छ दुई
ला के अरे
पेडामा पेडा हामी तिनजनाको छवटा गेडा। पेडामा पेडा हामी तिनजनाको छवटा गेडा।
यो भिडियो चाहिँ अब म वाल्मिकीलाई ट्याग गरेर हालिदिन्छु भाइ। सरले अनि तँलाई के अरे भाइ भने।
चन्द्रपुर बाई बाई उल्टो ग्याङको लागि उल्टो ग्याङको चप्पलहरू उल्टो ग्याङको राख्नु न रक्सी खानु।
बाई बाई उल्टो ग्याङ। बाई बाई, यहाँ बस, एउटा फोटो खिचिदिन्छु, एउटा फोटो खिचिदिन्छु, बस यहाँ, बस सिधा बस यहाँ, अब बस, फोटो खिचिदिन्छु एउटा। निरज पनि यहाँ। अम्बो अलिक नजिक आइज, नजिक नजिक भएन टाढा।
मुख पनि टेढो पार्ने उल्टो।
ओ आम्बो आम्मा आम्मा कस्तो पाएको म। यो फोटो तिमीहरूलाई पछि देखाइदिन्छु ल म। अरू अरू पछि पार्न यस्तै। निरजले यस्तो कमेडी हो। अब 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 अरू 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 कमेडी। ला ओइ ला कुन पोज हो यो? ला लु भयो भयो भयो, इनफ भयो आजको लागि। Thank you, bye bye. झोला ग्याङ मान्छेहरूले पनि गर्नु गर्छन् साथीहरू। झोला ग्याङ भन्दै मलाई ठ्याक्क आइरहेको थिएँ होइन, ठ्याक्क सबै यसो यस्तो लुगा हेर्छु त उल्टै बेच्छ, चप्पल हेर्छु उल्टै, सबै उल्टै छ। लु तिमीहरूको एउटा म भिडियो देखाइदिन्छु, भिडियो बनाइदिन्छु, बसिहालेँ बसिहालेँ बनाइदिइहालेँ फ्याट्टै साथीहरू होइन। उल्टो ग्याङहरूलाई यिनीहरूलाई उल्टो झापडा
उल्टो ग्याङ।
सक्यो यिनीहरूको आना नाचेको नाच। सो साथीहरू म चाहिँ मुखसुख धोएर हात खुट्टा धोएर लुगा फेरिसकेँ। यस्तो इन्सिडेन्ट भयो कि साथीहरू, ठ्याक्क खुट्टा धोएर आएको कि त्यो निस्लोमा त टेक्दा भ्यात्तै चिप्लेर लड्यो यहाँ हात यस्तो भयो कि यसरी यसरी गयो होइन। अनि ठ्याक्क यो हातले टेकेँ क्या, नत्र यो हातले पनि नटेको भए मेरो आज दाँत जान्थ्यो। यो दाँत मेरो यति भाँचेको भए मलाई के भन्नु जिस्काउँथ्यो होला, छ्या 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 थोती भन्थ्यो होला, कस्तो देखिन्थ्यो होला, नयाँ दाँत फेर्नु पर्थ्यो होला, आफ्नो नेचुरल जस्तो कहाँ हुन्छ है। त्यही सोचेँ बरु यो हात काटेको भए पनि वास्ता हुँदैन थियो है। दाँत झर भने आम्मा यो हात काटेको त यो पछि घाउ मेटेर जान्छ, यो कहाँ फेरि पलाउँछ यत्रो एजमा, सानो भएको अब भचाएर फाले जस्तो कहाँ हुन्छ होइन साथीहरू। कस्तो धन्न यो हात काटेको भए पनि म त बरु केही भन्दिनँ थिएँ, तर काटेर राम्रो हो। सो मुखसुख धोएँ, फ्रेस भएँ। अनि अब एकछिन मेरो फेभरेट ड्रामा हेर्छु यहाँ, मेरो ड्रामा जुडुवा, पाकिस्तानी ड्रामा। सो हेर्छु एकैछिन एउटा एपिसोड, अनि त्यसपछि सुत्नुपर्ने हुन्छ। सो साथीहरू अब कहाँ थाहा नै छ हजुरहरूलाई, पूर्वाञ्चलमा काम गर्न थालेदेखि मैले न भ्याएको छु, न भ्लग गर्न भ्याएको छु, न भ्लग एडिट गर्न भ्याएको छु। सो केही भ्याएको छुइनँ हजुर। र एकछिन न भिडियो सिडियो केही एडिट गर्न पाएको छुइनँ। अनि एक दुईवटा भिडियोहरू हालेको थिएँ होइन मैले, अनि त्यो पनि मैले अब डिलिट गर्नु पऱ्यो, किन डिलिट गर्नु पऱ्यो, कसरी डिलिट गर्नु पऱ्यो होइन, त्यो चाहिँ म तपाईँहरूलाई एक्सप्लेनेसन अलिक पछि नै दिनेछु। सो अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। So thank you, thanks for watching. मेरो भिडियोहरू अन्तिमसम्म आइदिनुको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye, love you all. अब चाहिँ अलिक डेली भ्लग आउने सम्भावना छ, सो हेर्न नबिर्सिनुहोला, माया नमार्नु होला। So bye bye.